नमस्कार, कला क्षेत्रको सम्पूर्ण खबर एउटै कार्यक्रममा। कार्यक्रमको नाम हो हिट्स नेपालको चियो चर्चा। चियो चर्चा लिएर आज पनि उपस्थित भएको छु म तपाईँकै विजय आवाज। आज पनि खबरका श्रृङ्खलाहरू धेरै छन्, यी सबै खबरहरू तपाईँ माझ प्रस्तुत गर्छु। नेपाली सिनेमा इन्डस्ट्रीमा कलाकारलाई जसै गरे पनि फलिफाप रहेछ। नाम चलेका कलाकारलाई त सिनेमा चल्दा पनि ठिक, नचल्दा पनि केही नहुने रहेछ। किन भन्नुहुन्छ भने नेपाली सिनेमामा वर्षमा एउटा सिनेमा चल्दिएर कुनै कलाकारको 3-4वटा फिल्म फ्लप भयो भने पनि त्यो कलाकार हिट भयो। त्यसपछि सिनेमा कहिलेकाहीँ चलेन भने पनि उसले काम त पाइरहेको छ, त्यो धेरै फिल्म बनिरहेका छन्। र रोचक कुरा के रहेछ दर्शकवृन्द भन्नुहुन्छ भने एउटा कलाकारले सिनेमामा महँगो पारिश्रमिक लिन्छ, 40-50 लाख 30 लाखसम्म पारिश्रमिक अहिले डिमान्ड गर्ने कलाकार धेरै छन्। र ती कलाकारले लिएको पारिश्रमिक के को आधारमा लिन्छन् भन्ने कुरा त अहिलेसम्म कसैलाई पनि थाहा छैन। माग्छन्, दिन्छन्, लिन्छन्, यही भइरहेको छ। तर अचम्म लाग्दो कुरा के रहेछ भन्नुहुन्छ भने शुक्रबार र शनिबार हलमा दर्शक टिकाउन नसक्ने, शुक्रबार र शनिबार हलमा दर्शक तान्न नसक्ने कलाकारहरू मङ्गिएको देख्दा भने अचम्म लागिरहेको छ मलाई। निर्माताले 10-15 लाख रुपियाँ खर्च गरेर टिकट बुक गरेर रातो बनाइदिएको भरमा आफू स्टार भएको भ्रममा धेरै कलाकारहरू बाँचिरहेका छन्। यहाँ एउटा निर्माताले शुक्रबार र शनिबार दर्शक हलमा टिकाउनको लागि, सो टिकाउनको लागि 10-15 लाख 20 लाखसम्म खर्च गर्छन्, यहाँ गर्दा पनि रहेछन्। अनि तिनै सिनेमाहरू चले मेरो फिल्म भनेर आइतबारदेखि हाम्रा कलाकारहरू म त सुपरस्टार भएँ, मेरो सिनेमा शुक्रबार शनिबारै बम्पर भयो, मैले दर्शक ताने, अब मलाई कसले छुने भनेर पारिश्रमिक वातवाती बढाइदिन्छन्। बिचरा निर्माता त्यही कलाकारलाई 30, 40, 50 लाख रुपियाँ पारिश्रमिक पनि दिनु छ। अनि शुक्रबार र शनिबार टिकट काटेर टिकट किनेर हलमा दर्शक टिकाइदिनु पनि छ। अनि भोलिपल्ट त्यही कलाकारले फेरि पारिश्रमिक बढाएर बजारमा ठुल्ठुलो डिमान्ड गर्छन्, फेरि त्यति नै पारिश्रमिक दिएर त्यो कलाकारलाई अर्को फिल्ममा पनि लिनु छ। भनेपछि कलाकारलाई जसै गरे पनि राम्रो, तर शुक्रबार र शनिबार हलमा दर्शक टिकाउने, हलमा दर्शक तान्ने क्षमता भएका कलाकार भने नेपाली फिल्ममा नगन्य देखिए, एकदमै कम देखिए। त्यस कारणले गर्दा मेरो आग्रह छ, एउटा कुरा निर्माताको बिजोग, निर्माताको अवस्था पनि बुझ्नुहोस्। तपाईँहरूलाई महँगो पारिश्रमिक पनि दिएको छ, शुक्रबार र शनिबार टिकट किनेर हल रातो पनि बनाइदिएको छ र तपाईँहरूको स्टारडम पनि बचाइदिएको छ। त्यस कारणले गर्दा निर्मातासँग फुर्ती गर्ने, निर्मातासँग घुर्की लाउने, ठुला कुरा गर्ने, समय नदिने, तेरो फिल्म गर्दिनँ, तेरो फिल्म गर्छु भन्ने, यो र त्यो डिमान्ड गर्ने काम चाहिँ नगर्नुहोस् कलाकार महोदय। तपाईँहरूको स्टारडम बचाउनको लागि निर्माताले के के गरेका छन् एकचोटि गएर सबै पाना पल्टाउनु, सबै कुरो थाहा हुन्छ र आफ्नो स्टारडम कुन लेभलमा छ, कुन सतहमा छ भन्ने पनि थाहा हुन्छ। शुक्रबार र शनिबार सिनेमा कसरी चलेका छन् भन्ने पनि थाहा हुन्छ। यो कुरा चाहिँ मनन गर्नुहोला कलाकारहरूलाई मेरो आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। नायक प्रदीप खड्काको एङ्ग्री अवतारले दर्शकलाई भुतुक्कै बनाए। दर्शकबिन, कुन फिल्म भन्नुहुन्छ भने पिताम्बर भन्ने फिल्म। कृषा चौलागाईको निर्देशनमा तयार भएको चलचित्र पिताम्बरको फर्स्ट लुक आज रिलिज भएको छ र यो सिनेमालाई चैत्रको 29 गतेबाट रिलिज गर्ने तयारी गरिएको छ, नयाँ वर्षको छेको पारेर। र यसको फर्स्ट लुक आएपछि यसले खुबै चर्चा पाएको छ, कारण यसको फर्स्ट लुक जुन तरिकाले डिजाइन गरिएको छ त्यो गजब छ। प्रदीप खड्काको एङ्ग्री अवतार, ओहो हेर्नुहोस् त कति बवाल छ। सौगात मल्लको हातमा उनले मेसिन गन बोकेका छन्, दयाहाङ राई सधैँ झैँ भावुक देखिएका छन्। तर मलाई लागेको के भने यो फर्स्ट लुकमा सबभन्दा बढी इम्प्रेस मलाई चाहिँ प्रदीप खड्काले बनाए। प्रदीप खड्काको लुक सिङ्गल आएको भए पनि यसको चर्चा यति नै हुन्थ्यो होला। सौगात मल्लको जुन गन बोकेको लुक छ त्यो ठिकठाक लाग्यो, उनको एक्सप्रेसन कहीँ कतै अझै एकदम सहज नदेखिएको हो कि भन्ने मलाई लाग्यो। अब दयाहाङ राईको क्यारेक्टर के छ खुलेको छैन। फिल्मभित्र कलाकारहरूको लामो लाइन छ, अनुविक्रम साई छन्, दिव्य देव छन्, सुरक्षा पन्त, दिव्या रायमाझी, सुपुष्पा भट्ट सबैजना यही फिल्ममा छन्। तर तिनजनाको लुक्सले हङ्गामा मचाएको छ र यो सिनेमाले केही त गर्छ है, यसको एक्सन, यसको मेकिङ गजब छ होला। ठुलो क्यानभासमा 5 करोडको बजेट भनिएको छ भनेपछि कृषा चौलागाईले यसपटक ऐँचो पैँचोमा गरेको गल्ती दोहोऱ्याएकी छैनन् भन्ने कुरा मलाई विश्वास छ। पिताम्बरको फर्स्ट लुक साँच्चीकै गजब छ। कृषाजी यो फर्स्ट लुक लेभलकै फिल्म बनाउनु भएको छ भने तपाईँको 5 करोड सहजै उठ्छ। विदेशी बजार, ओटिटी, डिजिटल प्लेटफर्ममा पनि तपाईँको फिल्म राम्रो रकममा बिक्री हुन्छ। आशा गरौँ फर्स्ट लुक जस्तै यसका टिजर, ट्रेलर, गीत र फिल्म पनि त्यस्तै बनोस्। पिताम्बरको टिमलाई धेरै धेरै बधाई र शुभकामना छ। दर्शकवृन्द, चलचित्र पूर्णबहादुरको सारंगीले आज 38वटा हलमा 51 दिन मनाइरहेको छ। 38वटा हलमा 51 दिन मनाउने यो यस्तो एउटा फिल्म बन्यो जुन फिल्म चाहिँ लामो समयपछि चलिरहेको छ।
र 51 दिन मनाउँदै गर्दा यो सिनेमाले सर्वाधिक धेरै ग्रस कलेक्सनको रेकर्ड राखेको छ। लगभग लगभग 50 करोड पुग्यो होला भन्ने अनुमान मेरो छ। तर 51 दिन मनाइरहँदाखेरि सामाजिक सञ्जालमा शुभकामना व्यक्त गर्न बाहेक यसको टिमले अरू कुनै पनि सेलिब्रेसन गरेन। भनेपछि सेलिब्रेसनमा उनीहरूले मन खुलाएनन् दर्शकवृन्द। उसो त यसको टिम नै फुट भइरहेको छ, टिम नै फुटेर चिराचिरा हुने अवस्थामा सेलिब्रेसन किन गर्नु भन्ने पनि होला। तर मेरो आग्रह छ कलाकारलाई, प्राविधिकहरूलाई बोनस बाँड्नुहोस्, किनकि उहाँहरूले गर्नुभएको दुःखको पनि ठुलो हिस्सा फिल्ममा छ। त्यस कारणले गर्दा बोनस दिनुभयो भने तपाईँहरूको हृदय अझै ठुलो देखिनेछ। र पूर्णबहादुरको सारङ्गीले 38वटा हलमा 51 दिन मनाइरहँदाखेरि यो सिनेमाले 12 गाउँको निर्माताको ट्रेन्डलाई नै पछ्याएको छ। किनकि 12 गाउँले पनि 51 दिन मनाएको थियो 3-4वटा हलमा, तर विराज भट्टले कुनै पनि ठाउँमा सेलिब्रेसन गर्न आवश्यक ठानेनन्। सामाजिक सञ्जालमा एउटा पोस्टर हाले, 51 दिनको खुसी मनाए। भनेपछि 51 दिनको सेलिब्रेसन गर्ने, प्राविधिकहरूलाई, कलाकारहरूलाई मायाको चिनो दिने, त्यस्तै गरी बोनस बाँड्ने थुप्रै ट्रेनहरू पहिला देखिन्थे, त्यो अहिले सुक्दै सुक्दै गएको छ। र 12 गाउँबाट पूर्णबहादुरको सारङ्गीसम्म आइपुग्दा त कार्यक्रम कुनै गरेर खुसियाली साट्ने भन्ने ट्रेन पनि हराएछ। आशा गरौँ यसपछि कुनै सिनेमाले 51 दिन मनायो भने उनीहरूले यो ट्रेन्डलाई चाहिँ नपछ्याउन्, किनकि 12 गाउँ र पूर्णबहादुरको सारङ्गीले नेपाली फिल्ममा दर्शक त फर्काए, तर 51 दिनको जुन खुसियाली छ त्यो खुसियाली साट्न आवश्यक ठानेनन्। तर जे होस् पूर्णबहादुरको सारङ्गीको टिमलाई बधाई छ, 51 दिन मनाएको छ र यो वर्ष 51 दिन मनाउने यो चौथो फिल्म हो। पहिलो फिल्म बोक्सीको घर, दोस्रो फिल्म घर ज्वाइँ, तेस्रो फिल्म 12 गाउँ र चौथो फिल्म बनेको छ पूर्णबहादुरको सारङ्गी। यो फिल्मलाई धेरै धेरै बधाई छ। विजय बराल, प्रकाश सपुत, त्यस्तै गरी अञ्जना बराइली, मुकुन्द भूषालको टिमलाई बधाई छ। निर्देशक सरोज पौडेललाई बधाई छ, निर्माता विनोद पौडेल, प्याट्रिक सुवेदीलाई पनि धेरै धेरै बधाई छ। तपाईँहरू फुट्नु भएको छ, जुट्नु होला र 51 दिनको खुसियाली साट्ने काम चाहिँ गर्नुहोला, यति भन्न चाहन्छु। पूर्णबहादुरको सारङ्गीले आज 38वटा हलमा 51 दिन मनायो, धेरै धेरै बधाई छ। दर्शकवृन्द, नेपाली सिनेमाका कुनै बेलाका निकै नै प्रिय नायक जीवन लुइटेल कहाँ छन् भन्नुहुन्छ भने उनी अमेरिकामा छन्। कुनै समय नाइ नभन्नु ल भन्ने सिनेमालाई नै एउटा ब्रान्ड बनाएका जीवन लुइटेल आजका दिनमा फिल्म इन्डस्ट्रीमा छैनन्। उनी हराउँदा मलाई पनि दुःख लागेको छ। तर जीवन लुइटेलले 2 दिन अगाडि मात्र एउटा भिडियो पोस्ट गरे फ्रान्सको पेरिसमा, र त्यो भिडियो पोस्ट गर्दै उनले नाइ नभन्नु ल 7को प्रतीक्षा दर्शकलाई र आफूलाई पनि भएको भनेर उल्लेख गरेका छन् र उनले नाइ नभन्नु लको पहिलाको गीत पनि त्यहाँ राखेका छन्। यो हेर्दै गर्दाखेरि मलाई के लाग्यो भने नाइ नभन्नु ल 7बाट कतै जीवन लुइटेलले कमब्याक त गर्दै छैनन् भन्ने पनि लागेको छ। तर मेरो आग्रह के छ भने विकासराज आचार्य र जीवन लुइटेल बीचको सम्बन्धमा खटपट आएको थियो। अब तपाईँहरूको सम्बन्ध कस्तो छ मलाई थाहा छैन, तर जीवन लुइटेल फर्किएर नाइ नभन्नु ल 7मा काम गरे भने नेपाली फिल्मका ती दर्शकले फेरि पनि यो फिल्मलाई माया गर्छन् भन्ने मलाई लाग्छ। र जीवन लुइटेललाई त मैले फर्केर आउनको लागि आग्रह पनि गर्छु, किनकि जीवन लुइटेल जस्ता नायक नेपाली फिल्मलाई आज पनि खाँचो छ, जो बौद्धिक पनि छन्, ह्यान्डसम पनि छन्, एक्टिङ पनि गर्छन् र चक्लेटी अनुहारका पनि छन्। यी सबै कुरा हेर्दाखेरि नाइ नभन्नु ल 7 बनोस् र जीवन लुइटेलले कमब्याक गरून्, मेरो शुभकामना छ। तर जीवन लुइटेलले भने नाइ नभन्नु ल 7मा काम गर्न लागेको हिन्ट्स दिएका छन्। आशा गरौँ नाइ नभन्नु ल 7 बन्नेछ र जीवन लुइटेलले काम गर्नेछ। जीवनजी अमेरिकामा हुनुहुन्छ, सायद पैसा पनि कमाउनु भयो होला, परिवार पनि सेटल राम्रै हुनुभयो होला। अब फर्किनुहोस्, फिल्ममा काम गर्नुहोला। दर्शकवृन्द, असोजको 3 गतेबाट पोस्टपोन भएको चलचित्र आउटल दफा 219 को नयाँ रिलिज मिति तय भएको छ। तपाईँलाई जानकारी गरौँ, यो सिनेमा फागु पूर्णिमाको अवसर पारेर फागुनको 29 गतेबाट नेपालभरका हलमा रिलिज हुने पक्का भएको छ। आज यसको निर्माण पक्षले यसको बारेमा जानकारी गराएको छ र यसको टिजर रिलिज भएसँगै यसको चर्चा वात्तै बढेको थियो। सुशील श्रेष्ठको एक्सन अवतारको चर्चा त कहाँ पुग्यो भन्नै परेन, तर यो सिनेमा पोस्टपोन हुँदाखेरि दर्शकले अहिले पनि खोजिरहेका छन् कि आउटल कहिले आउँछ, आउटल कहिले आउँछ भनेर। अब आशा गरौँ आउटल आउने भएको छ फागुनको 29 गते। तपाईँ तयार हुनुहोस्, एउटा एक्सनको पनि नयाँ लेभल हेर्नको लागि तयार हुनुहोस्। तपाईँलाई जानकारी गरौँ, यो सिनेमा जहाँ विकी महर्जनको निर्देशन छ, अमित अग्रहरी यसका निर्माता हुन्, साहिल खान यसका सम्पादक हुन् दर्शकवृन्द, र सुशील श्रेष्ठ, त्यस्तै शिक्षा सङ्ग्रौला, त्यस्तै गरी नरेश पौडेल लगायत कलाकारको यसमा अभिनय छ। यसको कथावस्तु पनि गजब छ भनिएको छ। त्यस्तै गरी एक्सन त नयाँ ट्रेन्ड, नयाँ खालको प्याटर्नमा यसको एक्सन तयार पारिएको छ भनिएको छ र सुशील श्रेष्ठलाई गतिलो बवाल कमब्याक गराउँछ आउटलले भनिएको छ। अब यो सिनेमा आउने भएको छ फागुनको 29 गतेबाट। आउटलको टिमलाई धेरै धेरै शुभकामना छ।
दर्शकवृन्द, नेपाली फिल्मकी एकदमै चर्चित कुनै समयकी सफल नायिका नन्दिता केसी आमा बनेकी छिन्। तपाईँलाई जानकारी गराउँ, अमेरिकामा बस्दै आएकी नन्दिता केसीले छोरालाई जन्म दिएको सामाजिक सञ्जालबाट उल्लेख गरेकी छन्। उनलाई नेपाली फिल्मका नायिकाहरूले बधाई दिइरहेका छन्। उनले गत वर्ष अमेरिकामै बस्दै आएका अरविन्द कटवालसँग विवाह गरेकी थिइन् र यसभन्दा अगाडि भदौमा उनले बेबी बम सार्वजनिक गर्दै आफू आमा बन्न लागेको जानकारी गराएकी थिइन्। अब उनी आमा बनेकी छन् बुधबार। नन्दिता केसीलाई धेरै धेरै बधाई छ र नन्दिता केसी नेपाली फिल्म इन्डस्ट्रीमा कुनै बेलामा निकै चर्चामा थिइन्। उनले काम गरेका थुप्रै फिल्महरू पनि सुपरहिट भएका थिए, तर अमेरिका गएपछि उनले ब्याक भएर एउटा बाबु बोगटीको एउटा गीतमा मात्र काम गरेकी छन्। तर उनी अब जिन्दगीको नयाँ यात्रामा छिन्। उनलाई धेरै धेरै बधाई छ र त्यस्तै गरी उनको कोखबाट जन्मिएका सन्तानलाई पनि धेरै धेरै welcome छ यो धरतीमा। पक्कै पनि नन्दिता केसी यति बेला निकै खुसी छन् होला। उनलाई धेरै धेरै शुभकामना। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, हाम्रो बेल आइकन दबाउनुहोला। त्यस्तै गरी हाम्रो च्यानलमा तपाईँलाई कुनै प्रतिक्रिया छ भने प्रतिक्रिया दिनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।